हर्क साम्पाङ राईज्यूले गरेको अभियानलाई हामी सबैले धरानको जति पनि
बच्चाहरू कसरी हिँड्दैछ, कहाँ हुँदैछ, आफ्नो छोराछोरीलाई टोल समितिलाई होइन आफूले पनि हेर्नुपर्छ।
पहिला आफू घरबाटै, घरको पनि बाउबाटै आमाबाटै सुध्रिनुपर्छ। हाम्रो भोलिको श्रमदान सुम्निमा पारुहाङको जहाँमाथि हामीले मूर्ति बन्दैछ त्यहाँ हाम्रो भोलिको श्रमदान रहनेछ।
कस्तो छ हो, अहिले पनि म पनि काहीँ काहीँ भेट्छु, विशेष गरेर जेनजीहरू, जेनजी भनेको 14 वर्षदेखि लिएर 28 वर्षको जो बच्चाहरू छ तिनीहरूलाई म अलिकति आउँदोमा देखिरहेको छु। त्यस्तो चिजहरूलाई म सम्झाएर बुझाएर पनि पठाउँछु, हामीले पनि पठाउनुपर्छ। त्यो जब उमेर भनेको 14देखि लिएर 18-20 वर्षसम्मको भनेको कस्तो खालको हुन्छ भने कोही राम्रो तरिकाले पढ्नु थाल्यो भने कन्टिन्यू पढि नै राखेको हुन्छ, कुनै पनि व्यापार राम्रो व्यवहारमा लागेको छ भने राम्रो व्यवहारतिर लाग्छ, कोही चाहिँ अब ड्रग्स खानेतिर लाग्यो भने त्यस्तैतिर लाग्छ। त्यो चिजहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। सबभन्दा पहिला आमा बाउले अनि साथ के अरे आफ्नो प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई अनि आफ्नो छोराछोरी प्लस छरछिमेकीको पनि हामीले हेर्नु पर्यो उहाँहरूको कस्तो छ के छ भनेर। र सधैँभरि यो हाम्रो माननीय जो हर्क साम्पाङ राईज्यूले गरेको अभियानलाई हामी सबैले धरानको जति पनि जनताहरू छौँ र देशैभरिले जति पनि हेर्नुहुनेछ उहाँहरूले मिडियातर्फ या त हाम्रो फेसबुक लाइभबाट यो अभियानलाई सबैले चलाउनु होला। सबभन्दा पहिला त्यही हो, मैले भनिहालेँ होइन, कसैलाई पनि ले भन्दा पनि आफूले नै सही तरिकाले आफ्नो फ्यामिली चलाउनु पायो भने सबभन्दा ठुलो कुरो त्यो हो। त्यो नै हो एउटा मानवमा सन्तुष्टि र फ्यामिलीमा सन्तुष्टि र टोल आफ्नो फ्यामिली सन्तुष्टि र राम्रो भयो भने सबै तपाईँको टोल वडा र के भन्छ जिल्ला होइन जति पनि छ नगर सबै राम्रो हुने हो। त्यसले गर्दा यो अभियानलाई सबैले एकदम ध्यान दिएर सुनेर होइन आफ्नो बालबच्चाहरूलाई के कसो गर्दैछ त्यो सबैले एकदम होसियारको साथ होइन एकदम राम्रोसँग शिक्षा दिएर चाहिँ के अरे यो अगाडि बढाउनुपर्छ भन्न चाहन्छु कि मेरो बच्चा यस्तो हो उस्तो हो भनेर चाहिँ हामीले बच्चालाई पनि ज्यादा हुर्काउनु पनि हुँदैन। सही र सही र गलतलाई गलत भनेर चाहिँ हामीले सिक्नुपर्छ आफ्नै बच्चाहरूको भविष्यको लागि। त्यसले गर्दा यो अभियानलाई सदैव हामी यसरी नै राख्नेछौँ र यो अभियान पनि सबैले साथ दिनुहोस् भनेर म यति नै भन्न चाहेँ, किनभने अहिले धेरै बोलेर पनि अब अरूहरूको पनि बोल्ने त समय आउनुपर्छ। यति भन्दै हस्त, धन्यवाद, नमस्कार।
दुर्गा सरलाई उहाँले अत्यन्तै राम्रो महत्त्वपूर्ण तपाईँ हामीलाई नै जीवन उपयोगी हुने सन्देशहरू दिएर जानुभएको छ। पक्कै पनि तपाईँ हाम्रो बालबच्चाहरू बिग्रिनुमा अथवा उहाँहरूलाई सुधारको बाटोमा लानुमा पहिलो भूमिका भनेको परिवारमा पनि आमा बुबाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र त्यस पछाडि हामी उनीहरू हुर्किँदै गइसकेपछि उनीहरूको साथी सङ्गत कस्तो छ ती कुराहरूलाई पनि हामीले निगरानी गर्नुपर्छ। कहिलेकाहीँ अब जाने अनजानमा गलत साथी सङ्गत पनि गर्दाखेरि अहिले हाम्रा युवा भाइ बहिनीहरू पनि धेरै यो कुलतको बाटोमा, व्यसनीको बाटोमा लागेका हामीले देखिरहेका छौँ। र यदि हुँदै गर्दा परिवार सँगसँगै समाजको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। समाजले पनि हरेक दिन जस्तै अहिले हाम्रो हरेक समाजमा देख्न सक्छौँ टोल विकास संस्थाहरू पनि छ। टोल विकास संस्थाहरूले पनि समयक्रमसँगै मिलाएर चाहिँ नजिकैको प्रहरी चौकीहरूसँग अथवा इलाका प्रहरी कार्यालय अथवा वडा प्रहरी कार्यालयसँग समन्वय गरेर एउटा सहकार्य गरेर पनि गस्ती जस्तो गर्दा पनि केही हदसम्म तपाईँ हाम्रो गाउँठाउँमा यो लागु औषध दुर्व्यसनीहरू अथवा प्रयोगकर्ताहरूको सङ्ख्या कम हुने अथवा यो समस्या समाधान हुने गर्छ। त्यसले गर्दा विशेष गरी टोल विकास संस्थाहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका, अघि हाम्रो दुर्गा सरले भन्नुभयो जस्तै वर्दी बिनाको प्रहरी तपाईँ हामी नागरिक पनि हौ, त्यसले गर्दा तपाईँ हाम्रो जिम्मेवारी पनि हो। सधैँभरि हामीले सम्बन्धित निकाय अथवा प्रहरीको मात्र आश गरेर पनि हुँदैन र त्यसले गर्दाखेरि तपाईँहरूको पनि योगदान रहन्छ आफ्नो गाउँठाउँ सुधारको निमित्त, तपाईँ हाम्रो बालबच्चाहरूको भविष्यको निमित्त। त्यसैले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनको निमित्त पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै फेरि पनि अर्को यस्तै एउटा महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निमित्त सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय दिदी श्री चन्द्रकला एक्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र सधैँ हाम्रो यो टोलमा हाम्रो आफ्नो बालबालिका बच्चाहरूलाई कसरी हिँडाउने, यो लागु पदार्थ सेवन भनेको एउटा हाम्रो नगर प्रमुख हुँदाखेरि हाम्रो माननीय हर्क साम्पाङले अहिले मेयर हुँदाखेरिदेखि उहाँहरूले मेयर भएको हप्तादेखि सुरुवात भएको आज 152 कि कति भयो भन्ने थाहा छ।
92 91 पो।
मलाई त्यति साह्रो अब आएको छुइनँ। त्यही भएर यो अहिले माननीय भएर उहाँ जानुभयो, त्यही भएर पनि उहाँ यो लागु पदार्थ सेवनको लागि उहाँले कार्यक्रम चलाउनु भएको हो। त्यो कार्यक्रम अहिले हामी निरन्तर यहाँको जनताहरू होइन, हामी दिदीबहिनी दाजुभाइले गर्नुपर्छ। र हामीले एउटा हामी भनेको एउटा टोल टोलमा हामीले यसो हामीले उयो गराउनु मात्रै हो, तर आफ्नो टोल टोलमा आफ्नो बस्ने ठाउँ र आफ्नो गाउँ चोक चोकमा आफ्नो यहाँको टोल समितिले आफ्नो गाउँघरकोलाई आफैले पनि सुझाव दिनुपर्छ। बालबच्चाहरू कसरी हिँड्दैछ, कहाँ हुँदैछ, आफ्नो छोराछोरीलाई टोल समितिलाई होइन आफूले पनि हेर्नुपर्छ। गाउँ गाउँमा होइन छोराछोरीहरू कहाँ हिँड्दैछ, लागु पदार्थ सेवन नगरौँ भनेर आफूलाई पनि सम्झाउनुपर्छ। त्यो भन्नु चाहन्छु, किनभने आफ्नो छोराछोरी कहाँ के खायो, कसो खायो, कस्तो सङ्गतमा हिँड्दैछ भन्ने यो आमा बाउले जान्नुपर्छ। किनभने यो अरूले बाहिरको मान्छेले देखेर हुँदैन, आफूले छोराछोरीलाई आफैले नै सुधार्नुपर्छ। हामी अरूले एक दिन भनेर हुँदैन, आफ्नो छोराछोरी भनेको सङ्गत कस्तो छ, सङ्गत कस्तोसँग हिँड्दैछ, नानी बाबुहरूलाई आफैले अमूल्य चिजलाई आफ्नो अमूल्य जीवनलाई गुमाउनु दिनु हुँदैन र छोराछोरीलाई राम्रो बाटोमा हिँडाउनु पर्छ। र अहिलेको नानी बाबुहरू होइन एउटा राम्रो फ्यामिली भए पनि साथी सङ्गीमा लागेर आफूहरू हिँड्नुहुन्छ। त्यतिखेर आफ्नो नानीहरूलाई कुन टाइममा घरमा बस्ने र कुन टाइममा निस्किन्छ त्यो पनि आफूले ख्याल गर्नुपर्छ। टाइममा हिँड्ने, घरमा टाइममा आउनुपर्छ भनेर आफूले पनि सल्लाह सुझाव दिने र छोराछोरीलाई हिँड्दाखेरि आफूलाई साथसाथै लाने, साथसाथै ल्याउने पनि गर्नुपर्छ। आमा बाउले यतिखेर साथीसँग जान्छु भनेर आफूले फ्रीमा छोड्नु हुँदैन। आफू उहाँहरू कहाँ पछि हिँड्छ त्यसरी छोड्नु मिल्दैन। त्यही कारण अब म धेरै भन्नु जाने नजाने एक दुई शब्द भने होइन। त्यही भएर अभिभावकले राम्ररी नानी बाबुहरूलाई केयर गर्नुपर्छ र टोल टोलमा छोराछोरीहरू नानी बाबुहरू कसरी हिँड्दैछ, कसरी गर्दैछ त्यो आफूहरूले पनि राम्ररी हेरविचार गर्नुपर्छ। छिमेकीहरू भएको नाताले पनि नानी बाबुहरूलाई राम्ररी ख्याल गर्नुपर्छ। यति भन्दै धन्यवाद।
कर्ता धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा प्रतिनिधि सभा सदस्य माननीय श्री हर्क साम्पाङजी हुनुहुन्छ। उहाँले एउटा भिजन क्रिएट गर्नुभयो र यसै भिजनलाई चाहिँ हामीले मिसन बनाएर अहिले पुरा गर्नको निमित्त सबैजना विशेष गरी श्रम संस्कृति पार्टी धरान नगर कमिटी अहिले निरन्तर रूपमा यसरी लागिरहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो मुख्य उद्देश्य धरानलाई दुर्व्यसन मुक्त सहर बनाउन, तपाईँ हाम्रै बाल बच्चाहरूको भविष्यलाई सुनिश्चित एउटा उज्जवल बनाउनको निमित्त हामी अहिले साताको शुक्रबारलाई सुधारबार भन्दै विषय वडा वडाका विभिन्न चोकहरूमा, बस्तीहरूमा यो सचेतनामूलकको अभियानहरू छर्दै अगाडि बढिरहेका छौँ। अब यसै क्रममा फेरि पनि म छोटो मिठो मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनुको निमित्त गङ्गा लिपिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लागु औषध विरुद्धदेखि हरेक हत्याकाण्डहरूबाट, बलात्कारहरूबाट चाहिँ टाढा राख्नको लागि सर्वप्रथम त हामीले पहिलो कुरा चाहिँ हामी आफै गार्जन बाबुआमा हाम्रो घर परिवारदेखि नै सुरु स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी बाबुआमाले नै, हाम्रो घर परिवारले नै हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ हामीले महत्त्व राखेनौँ भनेदेखि, हामीले भूमिका खेल्न सकेनौँ भनेदेखि हाम्रो छोराछोरीहरू पाएर मात्रै काम छैन। किनभने त्यस्तो तरिकाले लापरवाहीले गर्दाखेरि आज विभिन्न ठाउँहरूमा कुना कन्दरातिर चाहिँ सहर बजारतिर चाहिँ जहाँसुकै पनि लागु औषध प्रयोग गर्ने, दुर्व्यवहारमा लागु पर्ने र बलात्कारतिर होइन, त्यो खाएको बेलामा थाहा हुँदैन, अचेत अवस्थाको बेलामा त्यसरी नराम्रो कुराहरू चाहिँ अपनाएर यो अहिले एकदमै मान्छेले देख्दाखेरि पनि घिनलाग्दो, अब त्यत्तिकै पनि नेपाललाई त घिनलाग्दो रूपमा मान्छेले देश विदेशबाट हेरिराखेका छन्, थुकिराखेका छन्। त्यो किनभनेदेखि हामीले हाम्रो घरमा छोराछोरीलाई बाबुआमादेखि लिएर स्कुलदेखि लिएर हर कुराहरूमा चाहिँ हामीले घरबाट नै हामीले महत्त्वपूर्ण छ। हामीले ध्यान दिनुको लागि एकदम हाम्रो छोराछोरीहरूलाई कहाँ जाँदैछ, के जाँदैछ, स्कुल जाँदैछ कि यो स्कुलको लुगा लगाएर हिँड्दैछ, तर बजारमा जाँदाखेरि छैन, बजारतिर डुलिराखेको हुन्छ। किनभनेदेखि आफ्नो छोराछोरीहरूलाई चाहिँ ब्यागमा के के बोकेर हिँड्दैछ, हाम्रो छोराछोरीहरूले बजार जाँदाखेरि के के बोकेर हिँड्दैछ, कहाँ साथीकोमा जाँदैछ कि आउने विचारले हिँड्दैछ कि नआउने विचारले हिँड्दैछ कि होइन। त्यो कारणले गर्दाखेरि हामीले एकदम आमा बाउको भूमिका चाहिँ हामीले घरबाटै सर्वप्रथम एक नम्बरमा हामीले ध्यान दिनुपर्ने हुन्छ। सबैले यो हाम्रो टोलवासी विभिन्न ठाउँहरूमा यही कुरा राख्न चाहन्छु म चाहिँ। र दोस्रो कुरा चाहिँ अब हामीले स्कुल पठाउँछौँ, अलिकति ताते ताते गर्ने 2-2.5 वर्ष 3 वर्षदेखि हामीले स्कुल पठाउँछौँ। स्कुल मात्रै पठाएर हुँदैन, हामीले खाने, बस्ने, बोल्ने, सफा सुग्घर बस्ने त्यो तरिका चाहिँ हामीले घरमै अपनाउनु पर्छ हाम्रो बच्चाहरूलाई। टाइम जति हामीलाई हुनु त मरेदेखि, जन्मेदेखि मरेसम्म, हाम्रो मृत्युसम्म नै हामीले त्यो हामीलाई जहिले पनि अभाव हुन्छ किनभने टाइमको। तर छोटो मिठो टाइम हामीले चाहिँ आफ्नो कामहरूलाई थाती राखेर पनि हाम्रो बालबच्चाको लागि सफा सुग्घरमा पहिलो नम्बर वानमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र दोस्रो कुरामा स्कुलहरूको लागि हामीले एकदमै बोर्डिङ मात्रै स्कुल होइन, हाम्रो नेपाली स्कुलमा पनि पढ्नेहरू अहिले डक्टर, पाइलट, इन्जिनियर हरेक कुराहरूमा अग्रज छन् बच्चाहरू। पाइलट, इन्जिनियर देश विदेशमा गएर सक्रिय भइसकेका छन्। त्यो कारणले गर्दाखेरि हाम्रो छोराछोरीहरूलाई, हाम्रो भाइ भतिजोहरूलाई, हाम्रो भान्जा भान्जीहरूलाई हामीले एकदमै महत्त्वपूर्ण भूमिका हामीले खेल्नुपर्ने हुन्छ। र हाम्रो नानी बाबुहरूले पनि सुन्दै हुनुहुन्छ भनेदेखि होइन, अब अहिले त मिडियाको मार्फत पनि हेरिराख्नु भएको होला, सबैजनाले चाहिँ हामीले त्यो बाटो अपनाउनु हुँदैन रहेछ। यो लागु औषधले गर्दाखेरि हाम्रो अमूल्य जीवन चाहिँ हामीले त्यो लागु औषध विरुद्ध हामीले सेवन गऱ्यौँ भनेदेखि हामी एकदम त्यो जन्म लिएको पनि जन्म नलिएको जस्तो हामीले एउटा पशुको जस्तो व्यवहार गर्नु हुँदैन रहेछ। अनि श्रम अहिले निस्किएको छ, किनभनेदेखि हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको मात्रै यो श्रम होइन, हजारौँ उहाँ आज सडकदेखि सदनसम्म पुगिसक्नु भएको छ। किन भन्दाखेरि उहाँलाई अब हामीले नै साथ सपोर्ट दिएर लानुपर्छ। किनभनेदेखि हामीले अब यो बच्चाहरूलाई पनि श्रम गर्नु हामीले सिकाउनु पर्ने हुन्छ। हामीले आज एक दिन भ्याएनौँ भने अर्को दिन त हामीले पक्का पनि भ्याउँछौँ। त्यो कारणले गर्दा हामी सँगसँगै हाम्रो बाहिर हर्क साम्पाङको लागि मात्रै श्रम होइन, हाम्रो घरको पनि श्रम हो। अब नानीहरूलाई चाहिँ आज यो म खाना बसाउँछु, तिमीहरू यो सब्जी केलाउ, मसला यसो उसो गर है भनेर त्यो पनि एउटा श्रम हो। र प्रथम कुरो चाहिँ श्रममा ध्यान दिनुपर्ने एकदम एक नम्बरमा छ, इम्पोर्टेन्ट कुरा। किनभनेदेखि हाम्रो घरदेखि नै श्रम गऱ्यौँ भने पो हामीले वरपर बाटो घाटो स्कुल जतासुकै हामीले समाजतिर पनि हामीले श्रममा चाहिँ हामीले ध्यान दियौँ भनेदेखि सबै कुराहरू हाम्रो राम्रो हुनेछ। र एक नम्बरमा चाहिँ म भन्न चाहन्छु हाम्रो आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई नै म चाहिँ यो लागु औषध विरुद्ध चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई टाढो राख्नको लागि चाहिँ हामीले एक नम्बरमा चाहिँ घरबाटै हामीले धेरै सुरक्षा हाम्रो छोराछोरीको लागि हामीले दिनुपर्छ भन्दै मेरो यति दुई शब्द चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
संस्कृति पार्टी धरान उपमहानगरपालिकाका नगर अध्यक्ष श्री दिनेश मान्तामा राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
हामीले यो नो ड्रग्स कार्यक्रमको बारेमा थुप्रै कुराहरू मभन्दा अघिका वक्ताहरूले भनिसकेका छन्। मैले धेरै कुराहरू दोहोऱ्याउन जरुरी सम्झिनँ। र हामीले हाम्रो नानीहरूलाई, हाम्रो बच्चाहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरूमा पनि सबै वक्ताहरूले भनिसकेका छन्। मैले यो कुरालाई चाहिँ दोहोऱ्याउन चाहिनँ। तर कुरा के भने हामीले हाम्रो बच्चाको लागि हामीले के गर्दैछौँ भन्ने कुरा सबै पहिला आफू घरबाटै, घरको पनि बाउबाटै, आमाबाटै सुध्रिनुपर्छ। आफू सुध्रियो भने मात्रै हाम्रो बालबच्चा सुध्रिन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो घर सुधारौँ, त्यहाँदेखि टोल सुधारौँ, त्यहाँदेखि बस्ती सुधारौँ भन्ने हाम्रो जुन विचार लिएर हाम्रो निवर्तमान मेयरज्यू श्री हर्कराज राई साम्पाङज्यूले हामीलाई यो थुप्रै अभियानहरू हामीलाई छाडेर जानुभएको छ। यी सबै कुराहरू हामीले निरन्तर दिँदै धरान उपमहानगरपालिका पालिकाभित्र हामीले अगाडि बढाउनु छ, यसलाई जीवन्त राख्नु छ। त्यस कारणले गर्दाखेरि हामीले यी आफ्ना कुराहरूमा, यी आफ्ना कामहरूमा काहीँ कतै एक आपसमा समझदारी गर्दै हामी अगाडि बढ्नु पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले नगरका विभिन्न ठाउँहरूमा विभिन्न समयमा हामीले नो ड्रग्स कार्यक्रम राख्छौँ। त्यसमा सबैभन्दा पहिला त्यो टोलवासीहरूलाई चासो हुनुपर्छ। यो पुलचोकमा यत्रो यहाँ हामीले थुप्रै पटक कार्यक्रम गरिसक्यौँ, पहिलाको भन्दा धेरै कुराहरू न्यूनीकरण भयो भन्ने हामीलाई लाग्छ र तर कतिपय हामीले सुन्दाखेरि नभइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा यहाँ सबै यो पुलचोकवासीले सुध्रिनुपर्छ। आफ्नो छोराछोरीले गलत काम गरिरहेका छन् तर बाबाआमाले चाहिँ होइन गलत गरेका छैन भनेर तपाईँले चाहिँ नि हाम्रो प्रशासनहरूले लगेपछि तपाईँहरूले चाहिँ गएर त्यो के कति अलिकति थोरै रकम लाग्छ, तपाईँहरू आफ्नो छोराछोरीको मायाले गर्दा उहाँलाई निकालेर ल्याइहाल्नुहुन्छ। तर तपाईँको छोराछोरीको आज चाहिँ भविष्य र उसको लाइफलाई ड्यामेज गर्नु हुँदैछ तपाईँहरूले। हाम्रो नानीहरूले त्यस्तो गल्ती गर्ने नानीहरूलाई करिब उहाँलाई यति कुरा चाहिँ थाहा हुनुपर्छ कि मैले गलत गर्दै रहेछु भन्नेसम्म चाहिँ हामीले बनाउनुपर्छ। तर हामी आफ्नो छोराछोरी सबैको माया लाग्छ, छोराछोरीको नाक थापिहाल्छौँ। पल्लो घरको बहिनीले मेरो छोरालाई करायो भने, मेरो छोराको गल्ती भयो भने होइन मेरो छोरा सही छ, तिम्रो छोरा गलत छ भनेर हामी पाखुरा सुर्किन्छौँ। तर यी कुराहरूले के गर्दैछ भन्ने कुरा हामीले सोच्नुपर्छ, खुद व्यक्तिबाट सोच्नुपर्छ। मेरो छोरालाई कुन कुरामा सपोर्ट गर्ने, मेरो छोरीलाई कुन कुरामा सपोर्ट गर्ने भन्ने कुरा चाहिँ आफूलाई पहिला पूर्ण रूपमा थाहा हुनुपर्छ। आफूलाई थाहा छैन तर आफ्नो छोराछोरीको मायाले गर्दाखेरि आफ्नो छोराछोरीको लाइफ, छोराछोरीको चाहिँ जीवन अन्ततिर धकेल्नु हुँदैन। बाबुआमा सबैभन्दा सुध्रिनुपर्छ। कसै छिमेकीले तपाईँको छोरा यस्तो हुँदैछ, तपाईँको छोरी यस्तो हुँदैछ भन्ने सजेसन पायो भने तपाईँहरू त रिसाउनुहुन्छ, म पनि रिसाउँछु। तर त्यो चाहिँ हामीलाई एउटा चाहिँ लेसनको रूपमा लिनुपर्छ। ए काहीँ कतै मेरो छोराछोरी साँच्ची नै हो त भनेर ती छोराछोरीलाई निगरानी गर्नुपर्छ। तर तपाईँ हामी निगरानीतिर लाग्दैनौँ, त्यो छिमेकीसँग पाखुरा सुर्काउनतिर लाग्छौँ। त्यस कारणले गर्दा यी कुराहरू हामी व्यक्तिबाटै निकालेर फाल्नुको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। कसैले आफ्नो परिवारमा, आफ्नो सन्तानमा त्यस्ता कुराहरू, कमी कमजोरीका कुराहरू भयो भने हाम्रो लागि सहयोगका कुराहरू गर्दै रहेछन् भनेर ती छिमेकीहरूसँग अझै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी यी विभिन्न कुराहरूमा सानोतिनो कुरामा अल्झिनु हुँदैन। हामी सानोतिनो कुराले गर्दाखेरि हाम्रो नानीहरूको लाइफ, नानीहरूको जीवन अँध्यारोतिर धकेलिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि मैले आज यो बारेमा धेरै कुरा धेरै बोल्न चाहिनँ, सबैले भनिसकेको छ, सबैले समेटिसक्नु भएको छ र करिब करिब अन्त्यतिर आइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सबैले आफ्नो छोराछोरीको ख्याल गरौँ, सबैले यो अभियानमा साथ दिउँ। यो अभियानलाई हामी सबैको लागि हो, कसै एउटा जना व्यक्तिको लागि होइन, कसै एउटा संस्थाको लागि होइन, हामी सबैको लागि भएको कारणले गर्दाखेरि यो अभियानलाई बचाउने तपाईँ हामी सबैको बराबर जिम्मेवारी छ। र हामी कुन लोकेसनमा गर्दैछौँ त्यो लोकेसनको सबै टोलवासी, वडावासी सबै उपस्थितिको लागि म आज यही मिडिया मार्फत तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र भोलि हाम्रो श्रमबार, श्रम गर्ने दिन, हाम्रो भोलिको श्रमदान सुम्निमा पारुहाङको जहाँमाथि हामीले मूर्ति बन्दैछ त्यहाँ हाम्रो भोलिको श्रमदान रहनेछ। त्यहाँ कुनै प्रकारको बसहरू नचढ्ने भएको कारणले गर्दाखेरि आम नगरवासी र श्रमदातामा तपाईँहरू आफ्नो साधन तलसम्म लिएर माथि लानु सक्नेले आफू लानुहोला, तलसम्म नभए आफ्नो साधन तल खोलामा राखेर तपाईँहरू बाई रोड आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो ऐतिहासिक काम जिम्मा हामी नगरवासीलाई, हाम्रो श्रमदातालाई हाम्रो जुन निवर्तमान नगर प्रमुखजीले दिएर जानुभएको छ, यसलाई हामीले सधैँ यो काममा, यो हाम्रो जिम्मेवारीमा हामी सबैले आफ्नो जिम्मेवारी सम्झेर सम्पूर्ण श्रमदाता र नगरवासी लाग्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र भोलिको श्रमदान 10 बजीबाट हाम्रो सुरु हुनेछ र हामी त्यहाँ जाँदाखेरि खुकुरी र भोलि कचियाहरूको आवश्यक परेको कारणले गर्दा खुकुरी, कचिया र प्लस हाम्रो पन्जा हामीले थुप्रै बाँड्यौँ, तर अहिले पन्जा पनि नभएको अवस्था छ। र अब अलिक धेरै बृहत रूपमा हुनु, त्यो जब निर्माण सुरु हुन्छ त्यति बेला हामीले फेरि पन्जा ल्याउँछौँ। अहिले चाहिँ अलिक कन्टिन्यू नभएको कारणले गर्दाखेरि हामीले पन्जा आफ्नो भएको पन्जाहरू चाहिँ तपाईँ आफै श्रमदाताज्यू, नगरवासीज्यूहरूले लिएर आउनुहोला भन्दै यहाँलाई अनुरोध गर्दै आजको 192 हप्ताको नो ड्रग्स कार्यक्रम यही समापन भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै हस्त धन्यवाद।